कोरोना भाइरस महामारीको रूपमा दिनहुँ जस्तो फैलिरहेकाले धेरै मुलुकले सतर्कता बढाएका छन्। तर सीमा जोडिएको नेपालले भने संक्रमण भित्रिन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको तापक्रम जाँच्ने बाहेक कुनै कदम चालेको छैन।
चीनको वुहानमा उत्पत्ति भएको कोभिड-19 नामक कोरोना भाइरसको संक्रमण जापान, दक्षिण कोरिया, इटाली लगायत 50 देशमा फैलिसकेको छ। संक्रमण संसारभर फैलिँदै गइरहेकोमा सबैजसो मुलुकले सतर्कता बढाएका छन्। भारतले दक्षिण कोरिया र जापानका नागरिकलाई अनअराइभल भिसा दिन बन्द गरेको छ। पाकिस्तानले इरान जाने र त्यहाँबाट आउने उडानमा रोक लगाएको छ। संक्रमण रोक्न भन्दै जापानले एक महिनाका लागि सार्वजनिक विद्यालय बन्द गर्ने भएको छ। तर चीनसँग सीमा जोडिएको नेपालले भने विश्वले नै ठूलो स्वास्थ्य समस्याका रूपमा लिएको कोरोना भाइरसको संक्रमण रोक्न प्रभावकारी कुनै कदम चालेको छैन। नेपालको सतर्कता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको तापक्रम जाँचमै सीमित छ। चीनबाट नेपालमा नियमित उडान भइरहेकै छ। संक्रमण फैलिएका अन्य मुलुकबाट पनि नेपालमा हरेक दिन बिना रोकटोक यात्रु आइरहेका छन्। यसले संक्रमणको जोखिम बढाएको छ।
प्रधानमन्त्रीले भनिसक्नुभयो होइन, हामी चाहिँ अब के चाहियो हामी दिन्छौँ भनेर। अब खै हाम्रो मन्त्रालयको क्षमतै, मन्त्रालयकै क्षमता कमजोर भयो कि भन्ने जस्तो पनि देखिन्छ। मन्त्रालय त्यो स्वास्थ्य सेवा विभाग छ, दुई दुईवटा युनिट भएको भए त यो त सबै हुनुपर्ने, यो त रातारात हुनुपर्ने होइन। दुवैको क्षमतामाथि अब प्रश्न चिन्ह चाहिँ उठाउने अथवा औँलो ठडाउने कुराहरू चाहिँ आयो मैले देख्दाखेरि।
विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई उच्च जोखिम भएको मुलुकको सूचीमा राखेको छ। स्वास्थ्य मन्त्रालयले विमानस्थलमा तापक्रम जाँच्न थर्मल स्क्यानर र 12 जना स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क तैनात गरेको त छ, तर त्यो स्क्यानरबाट सबै यात्रुको तापक्रम थाहा नहुने यो दृश्यबाट प्रष्टै बुझिन्छ। वुहानबाट उद्धार गरेर ल्याइएका 175 जना बाहेक 46 जनाको नमुना परीक्षण गरिएको छ। तीमध्ये एकजनामा संक्रमण देखिएको छ। नेपाल आउने यात्रुमाथि निगरानी बढाउन विमानस्थलमा स्वास्थ्यकर्मीको संख्या थप्ने सरकारको भनाइ छ।
अहिले फेरि ट्राभल र ट्रेड सबै बन्द गर भने पनि छैन संसारभरिमा। त्यसले गर्दाखेरि अहिले हामीले गर्ने भनेको त्यसलाई खोज पडतालै गर्ने हो है, त्यसलाई एक्टिभ सर्भिलेन्स गर्ने हो, आउने एयरपोर्टमा राम्रोसँग निगरानी गर्ने हो। त्यो एयरपोर्टको निगरानी अब हामी बढाउँदैछौँ, तुरुन्तै अब बढाउँदैछौँ, त्यहाँ सामानहरू हामीले थप गर्दैछौँ। अब यसको लागि एकदमै छिटो अब सबै व्यवस्थित त्यो मात्रै होइन, अरू चाहिँ पैदल मार्गका सबै जति पनि नाकाहरू छ त्यहाँ पनि अब जाँच पडतालको कामहरू हामी सुरु गर्दैछौँ।
संक्रमण फैलिए नियन्त्रण नेपालको बुतामा रहँदैन। हामीसँग यस्ता संक्रमण रोक्ने क्षमता नरहेको वुहानबाट 175 जनाको उद्धार गर्ने 2 साता लाग्नुबाट देखिसकेको छ। त्यसैले सर्वप्रथम संक्रमण आउने बाटो, अन्तर्राष्ट्रिय उडान र आवागमन नियन्त्रणतर्फ ध्यान दिनु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।